Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल वैशाख 31 गते शुक्रबार, नेपाल सम्बत 1130 तदनुसार 2010 मे 14 तारिक काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले उद्योगी व्यापारीहरूद्वारा दलहरूलाई 48 घण्टे अल्टिमेटम, सरकारलाई कर र पार्टीहरूलाई चन्दा नदिने चेतावनी, चन्दा नदिएको भन्दै ओखलढुङ्गामा माओवादीद्वारा शिक्षकमाथि निर्मम कुटपिट, प्रमुख दलका नेताहरूलाई संसद बैठकमा आउन सभाध्यक्षको आग्रह शीर्षकका समाचारहरूलाई प्रमुखताका साथ प्रकाशित गरेका छन्। उद्योगी व्यापारीको 48 घण्टे अल्टिमेटम, सरकारलाई कर र पार्टीलाई चन्दा नदिने चेतावनी समाचारमा कारोबार दैनिक लेख्छ, मुलुकभरका उद्योगी तथा व्यापारीले राजनैतिक संकट 2 दिनभित्र समाधान नभएमा पार्टीलाई चन्दा र सरकारलाई कर नतिर्ने निर्णय गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघद्वारा बिहिबार आयोजित व्यवसायीको भेलाले यस्तो निर्णय गरेको हो। उनीहरूले तीन प्रमुख दलहरूलाई 48 घण्टाभित्र सहमति जुटाउन अल्टिमेटम दिएका छन्। व्यवसायीहरूको बिहिबार बिहानैदेखि बसेको आकस्मिक बैठकले राजनीतिक गतिरोध अन्त्य गरी निर्धारित मितिमा संविधान जारी गर्न यस्तो दबाब दिने निर्णय गरेको हो। माओवादीद्वारा चन्दा नदिने प्राध्यापक कुटिए समाचारमा नागरिक लेख्छ, चन्दा नदिएको भन्दै माओवादी कार्यकर्ताले ओखलढुङ्गा स्थित कुन्तादेवी प्राथमिक विद्यालयका प्रधानाध्यापक मिनबहादुर खड्कालाई कुटपिट गरी सख्त घाइते बनाएका छन्। गम्भीर घाइते भएका खड्कालाई उपचारका लागि सेनाको हेलिकप्टरबाट बिहिबार बिहान काठमाडौँ ल्याइएको छ। उनको शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। विद्यालयको काम सकेर घर फर्कने बेला बुधबार अपराह्न हतियारसहित बसेका माओवादी कार्यकर्ताले आम हडतालका लागि 10,000 चन्दा दिन नमानेपछि आफूलाई कुटपिट गरेको खड्काले बताएका छन्। सोही पत्रिकाले भावी प्रधानमन्त्रीका विभिन्न मोडल, नेताहरूलाई संसदमा अनिवार्य आमन्त्रण, मनमोहन बने सभासद शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जेठ 2 भित्र विशेष सन्देश देऊ नेम्बाङ समाचारमा नेपाल समाचार पत्र लेख्छ, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङले जेठ 2 गते बस्ने व्यवस्थापिका संसदको बैठकमा राजनीतिक दलका शीर्ष नेताहरूले राजनीतिक निकासको सन्देश दिने गरी निष्कर्षमा पुग्न आग्रह गर्नुभएको छ। सभाध्यक्ष नेम्बाङले प्रमुख राजनैतिक दलका प्रमुख सचेतकहरूसँगको बिहिबार कुराकानी गरी जेठ 2 गते 3 बजे बस्ने संसदको बैठकमा सहमति गरी त्यस दिनको बैठक मार्फत अब हामी कसरी अगाडि बढ्दैछौँ भन्ने सन्देश शीर्ष नेताहरूले दिनुभयो भने जनतामा रहेको अन्यल र आशंका हट्ने सुझाव दिनुभएको छ। OHCHR क्षेत्रीय कार्यालय बन्द गर्ने तयारी समाचारमा कान्तिपुर लेख्छ, सरकारले राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्त OHCHR का क्षेत्रीय कार्यालय बन्द गर्ने तयारी गरिरहेको छ। मन्त्री परिषद स्रोतका अनुसार केही दिनमै यसबारे औपचारिक निर्णय हुनेछ। तर OHCHR ले भने शान्ति प्रक्रिया टुङ्गोमा नपुग्दै आफ्ना क्षेत्रीय कार्यालय बन्द गर्नु नेपालको हितमा नहुने प्रतिक्रिया दिएको छ। अनमिनको म्याद 4 महिना थप समाचारमा नयाँ पत्रिका लेख्छ, नेपाल स्थित संयुक्त राष्ट्रसङ्घीय मिसन अनमिनको म्याद 4 महिना थप भएको छ। राष्ट्रसङ्घ मुख्यालय न्युयोर्कमा बुधबार राति बसेको सुरक्षा परिषद बैठकले अनमिनको म्याद थपेको हो। परिषदले आगामी 15 सेप्टेम्बरसम्मका लागि अनमिनको म्याद थपी विगतकै म्यान्डेटलाई निरन्तरता दिएको छ। घर जग्गा खरिद गर्न सक्ने परिपत्र सर्वोच्चद्वारा रोक समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, घर जग्गा राजीनामा वा बकसपत्र गर्दा वास्तविक मूल्यभन्दा कम मूल्याङ्कन गरेको भेटिएमा मालपोत कार्यालयले खरिद गर्न सक्ने गरी सरकारले गरेको परिपत्रमा सर्वोच्च अदालतले बिहिबार रोक लगाएको छ। घर जग्गा राजीनामा वा बकसपत्रमा कम मूल्य राखेको भेटिएमा मालपोत कार्यालयका अधिकृतले उक्त सम्पत्ति सरकारको नाममा रहने गरी खरिद गर्ने गरी सरकारले परिपत्र गरेको थियो। सहमतिमा संविधान सभाको म्याद थप गर्नुपर्छ समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले संविधान सभाको समय थप गर्ने सम्बन्धमा 7 राजनीतिक दलका नेताहरूसँग बिहिबार परामर्श गर्नुभएको छ। प्रधानमन्त्री नेपालले संविधान सभाको समय थप गर्ने विषयमा संविधान सभामा रहेका दलहरूसँग मंगलबारदेखि परामर्श थाल्नु भएको हो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनशक्ति पार्टी, सद्भावना पार्टी, नेपाल जनता दल, राप्रपा नेपाल, राष्ट्रिय जनमोर्चा र नेपाल परिवार दलका नेताहरूसँग प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बिहिबार परामर्श गर्नुभएको हो। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com.